श्री बाेलाेचौक बहुउद्देश्यीय सहकारीले आफ्ना सदस्यहरुको सुविधाका लागि १० लाख रूपैयाँ सम्मको बिमा कार्यक्रम सुरु गरेको छ। शुक्रबार सहकारीको तेस्रो स्थापना दिवसको सु-अवसरमा आफ्ना सदस्यहरुको सुविधाका लागि गार्डियन माइक्रो लाइफ इन्स्योरेन्ससँग सहकार्य गरी १० लाख रूपैयाँ सम्मको म्यादी लघुजिवन बिमा सुरु गरिएको सहकारीका अध्यक्ष डाक्टर धर्मेन्द्र कुमार शाहले जानकारी दिनुभयो। बिमा योजनाको लाभ लिन चाहनुहुने सम्पूर्ण सदस्यहरूले संस्थामा सम्पर्क गरी बिमा कार्ड बनाई बिमा कार्यक्रमको लाभ लिन सहकारीका अध्यक्ष डाक्टर शाह र सचिव जुनुकुमारी ताजपुरियाद्वारा जारी सूचनामा उल्लेख छ। पछिल्लो समय कारोबार वृद्धि र लोकप्रियता बढ्न थालेपछि आसपासका व्यक्तिहरू संस्थाप्रति आकर्षित हुन थालेका छन्।
के समस्या देखिरहनु
सदस्यहरूको आर्थिक उत्थान, नेतृत्व विकास, सिपमूलक, आयमूलक कार्यक्रम अगाडि बढाउने उद्देश्यका साथ सहकारीले लघुवित्त कार्यक्रम, महिला विकास, अवलोकन अध्ययन भ्रमण, विभिन्न आयमूलक, सिपमूलक, स्वास्थ्य, नेतृत्व विकास आदि तालिम कार्यक्रम सञ्चालन गर्दै आएको छ।
जस्तै हामीले काम गर्दै जाँदा हामीलाई के के अप्ठ्यारो आउँछ, हामी सुरु गर्दैछौँ भने अब तपाईँहरूको एक्सपिरियन्समा के के चाहिँ अप्ठ्यारो आउँछ
यस्तो छ बिमाको किसिम। १. दुर्घटनाको कारण पूर्ण रूपमा अशक्त तथा अंगभंगको करार सुविधा। बीमालेख चालु रहेको अवस्थामा दुर्घटनाको कारणबाट दुर्घटना भएको ६ महिनाभित्र पूर्ण वा आंशिक स्थायी अशक्तता भएमा निम्न बमोजिम बीमितलाई क्षतिपूर्ति प्रदान गरिनेछ। दुईवटा हात खुट्टा गुमेको अवस्थामा बीमाङ्क रकमको १००%, दुईवटा आँखाको ज्योति पूर्ण रूपमा निको नहुने गरी गुमेको अवस्थामा बीमाङ्क रकमको १००%, एउटा हात वा एउटा खुट्टा र एउटा आँखाको ज्योति पूर्ण रूपमा निको नहुने गरी गुमेको अवस्थामा बीमाङ्क रकमको १००%, एउटा हात र एउटा खुट्टा गुमेको अवस्थामा बीमाङ्क रकमको १००%, एउटा हात वा खुट्टा गुमेको अवस्थामा बीमाङ्क रकमको ५०%, दुवै कानको श्रवण शक्ति पूर्ण रूपमा निको नहुने गरी गुमेको अवस्थामा बीमाङ्क रकमको ५०%, एउटा आँखाको ज्योति पूर्ण रूपमा निको नहुने गरी गुमेको अवस्थामा बीमाङ्क रकमको ५०%।
नेपालको चाहिँ नेपालको पुग्दाखेरि यसरी बिमा त्यहाँ भएको हाम्रो हामीलाई त्यस्तो सकिँदो रहेछ नभएको, तर उहाँहरूको रेकर्ड 3 सय करोड
२. क्रिया खर्च बापतको सुविधा। बीमालेख चालु रहेको अवस्थामा जुनसुकै कारणले बीमितको मृत्यु भएमा बीमाङ्क रकमको ३०% वा २५,००० मध्ये जुन कम हुन आउँछ उक्त रकम क्रिया खर्च बापत मृत्यु दावी गरेको खण्डमा तुरुन्त दिइनेछ र सोको शोधभर्ना बिमा रकम दावीकर्ताको बखत गरिनेछ।
हामीले धेरै सफलता र उहाँहरूको रेकर्ड हेर्दा उहाँहरूसँग माङ गरेको 3 करोड 3,000 करोड त्यहाँबाट शनिबार तपाईँहरूलाई 2-3 दिनको छुट्टी पऱ्यो भनेर
३. सर्पले टोकेको अवस्थामा ५,००० सुविधा पाइने।
हिसाबले दिनुभयो।
४. मृत्यु भएको अवस्थामा हकवालाले बीमाङ्क रकम बराबरको रकम पाउने।